भुटेका मकै होइन, फुल उठ्छ नि यो,
यो त्यस्तै त हो।
यसकै हो। ए म त नयाँ मकै हो कि भनेर नि। भटमास चाहिँ कतिखेर हालिदिनु?
भरे खाली भरे अलग्गै क्या हो?
ल हेर्नु, टक्क मकै भुट्ने तरिका चाहिँ यस्तो हुन्छ है। मकै भुट्न आउँछ कि आउँदैन तपाईँहरूलाई? हामीतिर चाहिँ टक्क देख्न सक्नुहुन्छ। यता फुपूले ड्याङको ड्याङ मकै भुट्दै हुनुहुन्छ, यता किचनपट्टि लडिसक्यो बनाउनु पर्ने होइन फुपू। अब आज खाना खोज्न जाने त
के का खाना?
सखुवाको।
कहाँ जान्छौ माथि?
हामीलाई के को टेन्सन। उयो परको पछाडिको ठुलो रुख पनि छ एउटा, उयो रुखको हाँगा पनि ढाल्दा हुन्छ कि हाँगा हाँगा चाहिँ होइन, चढ्नै गाह्रो छ, लडिन्छ हौ। भुटेको मकै खाएपछि त तागत आइहाल्छ नि। अघि एक घान भुटिसक्यो होइन,
ओके मुनु, उहाँ हेर, तेरो दादाले फोटो खिचिदिँदैछ हौ। भुट्ने
हेर्दैन त भिडियोमा, अस्ति एकचोटि हेरेको थियो। लु पाएको क्या फुपू?
लागेमा मात्रै मिठो हुन्छ।
अब मकैको पालो सक्यो है अब होइन, मकैका पाला सके। खै म निकालिदिन्छु,
तातो छ तातो।
निकालिसकेँ त। भटमासको पालो आयो।
जति अलिअलि एक दुई गाँस खाएर के के खाएर जाँदा चाहिँ अलिअलि खाजा खाएकै छन् भन्ने हुँदो रहेछ कि।
मकैसँग बिल आउँदा पनि तनाव भएन नि अलिक होइन। यो खाएपछि गयो गोरु सोरु अगायो, जोतो हो, जोतखान गऱ्यो अनि
मल कहिले बोक्ने हो?
गोरु अगाउनु पर्छ। अब मल आज र भोलि जोत्ने, आज र भोलि त जोत्न लाग्छ, पर्सि पनि जोत्न लाग्छ, अनि त्यसपछि सरर पट्टा लाएर बोक्न थाल्ने। ल ए हाम्रो चाहिँ भटमास पाक्दैछ, देख्दै हुनुहुन्छ होला नि तपाईँ कन्टिन्यू भ्लगै। यो चाहिँ मैले कसरी मकै र भटमास भुटिन्छ भन्ने कुरो चाहिँ यो हातमा पक्रेको चाहिँ कप्टेरो भन्छ यता, कप्टेरो चाहियो एउटा, नत्र भएन भने यस्तो कहाँ थियो सोते पनि थियो, सोतेमा खोया हाल्दा पनि हुन्छ भन चाहिँ। यो चाहिँ कप्टेरोबाट यसो सानो सानो टुक्रा लाउने, किटको कराई हो, जेको कराई भए पनि हुन्छ। टक्क मेहनत चाहिँ चाहियो, यसरी हल्लाउनु चाहिँ पऱ्यो, मेहनत गरेर डुङ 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 पार्नु पऱ्यो, भटमास आफै पाक्छ। त्यो त आगोमा पाकेको भटमास भयो। तपाईँहरूलाई पर्खिँदै जानुहोस्, पानीमा पकाएको भटमास पनि हामी तपाईँहरूलाई खुवाउँछौँ, भिडियोमा देखाउँछौँ भनेको है। ल हेर्नु, टक्क मकै भुट्ने तरिका चाहिँ यस्तो हुन्छ है। मकै भुट्न आउँछ कि आउँदैन तपाईँहरूलाई? हामीतिर चाहिँ टक्क देख्न सक्नुहुन्छ। यता फुपूले ड्याङको ड्याङ मकै भुट्दै हुनुहुन्छ, यता किचनपट्टि लडिसक्यो बनाउनु पर्ने होइन फुपू। अब आज खाना खोज्न जाने त
के का खाना?
सखुवाको।
कहाँ जान्छौ माथि?
हामीलाई के को टेन्सन। उयो परको पछाडिको ठुलो रुख पनि छ एउटा, उयो रुखको हाँगा पनि ढाल्दा हुन्छ कि हाँगा हाँगा चाहिँ होइन, चढ्नै गाह्रो छ, लडिन्छ हौ। भुटेको मकै खाएपछि त तागत आइहाल्छ नि। अघि एक घान भुटिसक्यो होइन,
ओके मुनु, उहाँ हेर, तेरो दादाले फोटो खिचिदिँदैछ हौ।
हेर्दैन त भिडियोमा, अस्ति एकचोटि हेरेको थियो। लु पाएको क्या फुपू?
लागेमा मात्रै मिठो हुन्छ।
अब मकैको पालो सक्यो है अब होइन, मकैका पाला सके। खै म निकाल्दिन्छु,
तातो छ तातो।
निकालिसकेँ त। भटमासको पालो आयो।
रोटी खा अलिअलि एक दुई गाँस खाएर के के खाएर जाँदा चाहिँ अलिअलि खाजा खाएकै छन् भन्ने हुँदो रहेछ कि।
मकैसँग बिल आउँदा पनि तनाव भएन नि अलिक होइन। यो खाएपछि गयो गोरु सोरु गयो, जोतो हो, जोतखन गऱ्यो अनि
मल कहिले बोक्ने हो?
गोरु अगाउनु पर्छ। अब मल आज र भोलि जोत्ने, आज र भोलि त जोत्न लाग्छ, पर्सि पनि जोत्न लाग्छ। अनि त्यसपछि सरर पट्टा लाएर बोक्न थाल्ने। ल ए हाम्रो चाहिँ भटमास पाक्दैछ, देख्दै हुन्छ होला नि तपाईँ कन्टिन्यू भ्लगै। यो चाहिँ मैले कसरी मकै र भटमास भुटिन्छ भन्ने कुरो चाहिँ यो हातमा पक्रेको चाहिँ कप्टेरो भन्छ यता, कप्टेरो चाहियो एउटा, नत्र भएन भने यस्तो कहाँ थियो सोते पनि थियो, सोतेमा खोया हाल्दा पनि हुन्छ हुन चाहिँ। यो चाहिँ कप्टेरोबाट यसो सानो सानो टुक्रा लाउने, इँटको कराई हो, जेको कराई भए पनि हुन्छ। टक्क मेहनत चाहिँ चाहियो, यसरी हल्लाउनु चाहिँ पऱ्यो, मेहनत गरेर डुङ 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 पार्नु पऱ्यो, भटमास आफै पाक्छ। त्यो त आगोमा पाकेको भटमास भयो। तपाईँहरूलाई पर्खिँदै जानुहोस्, पानीमा पकाएको भटमास पनि हामी तपाईँहरूलाई खुवाउँछौँ, भिडियोमा देखाउँछौँ भनेको है।